कतिपय मान्छेहरू त्यहाँनिर जाँदाखेरि अब रिसाउने त हुइँ गरेर जाने पनि भेटियो है। जो गाडी त्यहाँ बस बिसाइवरी म त आएको, यहाँनिर हिँड्दै आएको, उहाँको सपोर्टर हो, म पनि बिग फ्यान हो, म मेयर हर्क साम्पाङको म त देखेर हामी दुईजना हाम्रो उति मजाले आकर्षित देखिने के लाउँदाखेरि, कपडा लाउँदाखेरि कस्तो राम्रो हुने। त्यहाँदेखि मैले त्यो चाहिँ नोटिस गरेको छु कि थल्लोलाई बिर्सनु हुँदैन हामीले होइन, प्रमुख गरी। अनि अब म सिक्किमलाई पनि उत्तिकै मिस गर्छु कि होइन। अब पहिलाको त्यहाँ मेरो जन्म भएको भन्ने बित्तिकै चाहे त्यो नराम्रो होस् चाहे त्यो राम्रो होस्, आफू जन्मिएको ठाउँ, हुर्किएको ठाउँ, आफूसँग एउटा हुन्छ नि, बाबापट्टि पनि होइन मम्मीपट्टि पनि होइन होइन, तर पनि उहाँले निःशुल्क भनौँ न ल्याइदिनु भयो। खुद भएर एउटा नेपाली नागरिकको मन जित्न सफल हुनुभएको एउटा श्रम जुन भनौँ न होइन, श्रम गर्नुपर्छ। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त। अनि साथीहरू, आज चाहिँ म किन उपस्थित भन्ने कुरा होइन, अब किन भएँ, के का लागि भएँ, कसरी भएँ भन्ने कुरो चाहिँ तपाईँलाई भन्नै पर्ने हुन्छ के साथीहरू। जेको पनि एउटा रिजन हुन्छ होइन, म पनि उपस्थित हुनुमा एउटा हुन्छ नि एउटा कारणहरू होइन छन् होइन, त्यो चाहिँ तपाईँहरू समक्ष म ल्याउने नै छु, भन्ने नै छु, सुनाउने नै छु। तपाईँहरूले सुन्नुपर्ने पनि हुन्छ होइन, राम्रो कुरा छ भने त सुन्नु पर्यो नि त होइन, के जानकारी छ भने सुन्नै पर्यो होइन साथीहरू। त्यही भनेर अनि आज चाहिँ विशेष गरी एउटा अनौठो खालको जुन चाहिँ धरानमा भइरहेको, विश्वमै नभएको धरानमा चाहिँ हुन्छ नि हरेक कुराहरूलाई अलिक अटोमेटिक तरिका अर्कै तरिकाले देखाइन्छ, चिनाइन्छ, जुन त्यो एक मात्र एउटा धरान हुनुहुन्छ है, धरान होइन। अनि धरानमा चाहिँ अस्ति योभन्दा अगाडि भनौँ न, मेयर हर्क साम्पाङको जुन चाहिँ उहाँहरूको व्यवहार भयो होइन, उहाँहरूले चलाउनु भएको जुन अभियान छ होइन, त्यो एकदम राम्रो छ, मन छुने, मन जित्ने होइन। धरानवासी मात्र नभएर एउटा नेपाली नागरिकको मन जित्न सफल हुनुभएको एउटा श्रम जुन भनौँ न होइन, श्रम गर्नुपर्छ होइन। ढुङ्गा माटो यस्तो उस्तो भन्ने कुरो थाहा पाइयो भने अनि भर्खरबाट चाहिँ अर्कै कुरा फेरि पनि भइरहेको छ क्या धरानमा, फेरि पनि खुसीको खबर होइन, एउटा प्राप्त भएको छ, एउटा प्लस भएको छ भनौँ न होइन। त्यो चाहिँ के भने एउटा सवारी चालक होइन, अब जुन हुनुहुन्छ उहाँले, मैले चाहिँ आजसम्म चाहिँ निःशुल्क रूपमा चाहिँ होइन, अब भनौँ न निःशुल्क रूपमा टेम्पू अब जे पनि हरेक होइन चालकहरू मैले चाहिँ निःशुल्क चाहिँ हिँडेको छुइनँ अहिलेसम्म नै होइन। अनि जुन चाहिँ कुरा चाहिँ अहिले चाहिँ निःशुल्क भइरहेको अवस्था होइन, उहाँहरूले पनि थोरै थोरै जीविका आर्जन गर्नको लागि, यापन गर्नको लागि त थोरै थोरै रकम त चाहियो नै होइन। खाना खानु पर्यो, तिर्खा लाग्छ, पानी खानु पर्यो किनेर होइन। अनि उहाँले चाहिँ सीमित पेटको लागि अलिकति केही श्रम गर्नु भएर अलिकति केही कमाएर होइन, उहाँले चाहिँ निःशुल्क पनि सवारी चलाइराख्नु भएको, जुन अब तपाईँले कतिले देख्नुभयो कतिले देख्नु भएको छैन, तर जहाँसम्म लाग्छ त्यति अब थाहा छैन होला जस्तो लाग्छ क्या। त्यही भएर म चाहिँ तपाईँहरू समक्ष फेरि जानकारी गराउनलाई फेरि आज चाहिँ उपस्थित भइसकेको छु होइन। अब उहाँ चाहिँ जुन चाहिँ अब आमापट्टि पनि होइन होइन, अनि बाबापट्टि पनि होइन, एउटा हाम्रो न रगतको नाता भनौँ न पनि होइन। अनि तर पनि कसरी निःशुल्क भनेर सोच्दैछु कि अब कहिलेकाहीँ त हुन्छ नि, अनि आफन्तहरू भयो भने फ्रीमा हुन्छ, ठिकै छ, त्यहाँसम्म म पुऱ्याइदिन्छु होइन, पर्दैन भयो। उहाँ चाहिँ जुन चाहिँ सवारी चालक हुनुहुन्छ होइन, उहाँ चाहिँ अब हाम्रो मेरो अब नाता होइन, यता के अरे बाबापट्टि पनि होइन, मम्मी बाबापट्टि पनि होइन, मम्मीपट्टि पनि होइन होइन, तर पनि उहाँले निःशुल्क भनौँ न ल्याइदिनु भयो, खुद म चढेँ होइन, त्यो एउटा अलिकति अनुभव भयो होइन। मलाई कस्तो मनमा चाहिँ पनि लागिरहेछ क्या, मान्छे चाहिँ नराम्रो मान्छेहरू कतिपय होइन, अब कति नराम्रो नराम्रो हल्ला चलिराख्दा पनि होइन, हाम्रो धरानलाई केही समय अगाडि चाहिँ होइन अब एकदम नराम्रो होइन, अब एकदम त्योभन्दा अगाडि त ड्रग्सको धन्दामा प्रख्यात रूपमा धरानले चिनिन्थ्यो है। अनि धरानलाई चिनिन्थ्यो भने अहिले चाहिँ आएर चाहिँ एकदमै हरेक कुरामा सुधार आएर चर्चा परिचर्चा पनि धरानकै छ के। दिन सबैको आउँछ साथीहरू होइन। अनि कतिपय मलाई पनि त्यस्तो लाग्ने होइन। अब पहिला अब म चाहिँ मेरो बाल्यकाल भनौँ न, अब जन्म चाहिँ मेरो सिक्किममा भएको थियो भने कर्मथलो जुन चाहिँ मेरो ताप्लेजुङमा भएको थियो। अहिले हाल चाहिँ म धरानमा होइन, धरानमा बसे पनि निकै नै भयो, निकै त होइन, जे होस् कर्मथलो जन्मथलोलाई बिर्सनु हुँदैन हामीले होइन, प्रमुख गरी। अनि अब म सिक्किमलाई पनि उत्तिकै मिस गर्छु कि होइन। अब पहिलाको त्यहाँ मेरो जन्म भएको भन्ने बित्तिकै चाहे त्यो नराम्रो होस् चाहे त्यो राम्रो होस्, आफू जन्मिएको ठाउँ, हुर्किएको ठाउँ, आफूसँग एउटा हुन्छ नि अब जुन नाता क्या एकदम गम्भीर तरिकाको हुन्छ क्या त्यो नाता चाहिँ होइन। अब त्यहाँनिर आफूलाई होइन यो ठाउँ यस्तो छ है, त्यो ठाउँ चाहिँ यस्तो रहेछ है, त्यो ठाउँमा चाहिँ यस्तो विकट रहेछ कि विकासै नभएको जुन चाहिँ होइन भन्यो भने यस्तो रिस उठ्ने कि आफूलाई होइन, त्यहाँ कसरी छैन भनेर विवादमा उठ्न मन लाग्ने होइन। मनको भित्रभित्रको कुरा अब धरानमा बसे तापनि अनि आफ्नो जन्मथलो कर्मथलोलाई चाहिँ अलिकति होइन केही भन्यो भने सहन सकिँदैन के। त्यो मैले खुद म आफैले बिहोरेको, आफैले फिल गरेको जुन चाहिँ छ एउटा। अनि अब त्यो जोडेँ, म जोडिहालेँ होइन। अनि अब यहाँ धरानमा बसेँ होइन। अनि अब त्यत्रो ठाउँमा म बसेँ, हुर्केँ होइन, तर पनि निःशुल्क रूपमा एक ठाउँबाट अर्को ठाउँ जानको लागि साधनमा चढेपछि निःशुल्क मैले आजसम्म हिँडेको छुइनँ, हिँडेको थिइनँ होइन। अनि यो जुन चाहिँ 11 बजीबाट यानि कि 4 बजीसम्म जहाँसम्म लाग्छ मलाई त्यति भन्नुभयो जस्तो लाग्छ होइन। अनि म पनि त्यही बिचमा सायद पुगेछु उहाँ समक्ष होइन। अनि अब होइन, अब मलाई चाहिँ के लाग्ने भने अब होइन कसले के मन जित्नको लागि होइन, कोही अब हुन्छ नि, अब चुनावमा उठ्नलाई त अगाडिदेखि प्रोसेस गरिरहेको हुन्छ क्या, अब जनतालाई कसरी मन जित्ने होइन, जनताको आवश्यक के हो, जनतालाई के यो भन्छ नि अब के चाहिने, जनतालाई चाहिँ केमा कमी भइरहेको छ, जनतासँग चाहिँ कहाँदेखि मन जित्न सकिन्छ, त्यो चुनावको छेउछेउमा आसपासमा निकै मान्छेहरू त्यस्तो गरेको भेटिन्छ होइन। अनि अब जनताको भोटको लागि होइन त्यो, अनि त्यसपछि भोट हामी दिएपछि उहाँहरू उँभो गएपछि चाहिँ चिन्दैन फेरि, अब सुविधा के दिनुपर्ने, जनतालाई के कमजोरी भएको छ, के चाहिँ हामीले दिनुपर्ने भन्ने कुरा पनि थाहा हुँदैन उहाँहरूलाई। अनि जुन चाहिँ हिजो अस्ति मैले सवारीमा जुन चाहिँ सफारीमा होइन, अब हाम्रो धरानमा चाहिँ एकदम चलेको चाहिँ सफारी छ है। त्योभन्दा पहिला रिक्सा चाहिँ मैले भेटिनँ नै होइन। पहिला पहिला चाहिँ रिक्सा थियो अरे, त्यो पनि सुनेको होइन। अहिले चाहिँ एकदम त्यो चाहिँ भनौँ न लोकप्रिय भएर गएको भनौँ न अब होइन, अहिले देखिँदैन क्या उहाँ यो के भन्छ रिक्साहरू चाहिँ क्या, रिक्साहरू देखिँदैन होइन। अनि जुन चाहिँ रिक्सा चाहिँ मैले सुने मात्रै हो, पहिला रिक्सा चलेको थियो। अनि त्यस पछाडि मलाई चाहिँ मैले भोगेकोमा चाहिँ एउटा टेम्पू होइन, अनि टेम्पूदेखि पछाडि सफारीहरू के, अनि टेम्पू एकदम चल्यो एक समयमा होइन। फेरि टेम्पूदेखि पनि फेरि अर्को क्या, अब टेम्पूलाई नै अब पछि पार्नको लागि एउटा सफारी निकालियो होइन। अनि सफारी अब उनीहरूको आफ्नो आफ्नो होला हुन त, तर पनि अलिकति सफारीले अलिकति केही असर पर्यो टेम्पूलाई, जुन टेम्पू चलिरहेको थियो होइन। अनि त्यो टेम्पूभन्दा पनि अलिकति सस्तोमा सफारीले लगेपछि त मान्छेहरू त्यसै भए पनि सफारीमा चढ्ने भए। अनि त्यस पछाडि सफारी आयो, अनि सफारीमै म पनि चढेँ होइन। सफारीमा म पनि यताउता होइन, अब हावा सरर झन् गर्मीको बेलामा चाहिँ टेम्पूमा भन्दा पनि उपयुक्त चाहिँ सफारीमा चाहिँ एकदम हावा आउने, शीतल हुने मलाई फिल हुन्थ्यो। र प्रायः गरी म चाहिँ अब कहिलेकाहीँ नभ्याएको बेला, कहिलेकाहीँ होइन अब अर्जेन्ट परेको बेला सफारी टेम्पू चढ्नु पऱ्यो भने चाहिँ म प्रायः गरी सफारीमै चढ्थेँ होइन। अनि सफारीमा त्यही भनेर म हावा सरर भएपछि सफारीमा चढ्थेँ। अनि फेरि अनौठो खालको घटना एउटा जुन चाहिँ होइन राम्रो घटना भनौँ होइन। अनि उहाँ दाजुलाई मैले सफारी पेमेन्ट गरेँ होइन, जुन होइन सफारीको भाडा 30 रुपियाँ हो होइन। अब ठाउँ ठाउँ स्ट्यान्ड स्ट्यान्डदेखि अर्को चोकसम्म जानलाई होइन, त्योभन्दा भित्र गयो भने रिजर्भ भइ नै हाल्छ, धरानमा एकदम महँगो पनि छ होइन। अनि त्यहाँदेखि मैले ठिक्क साइडै परेर म आउँदाखेरि लिनु भएन दाइले।
अनि 12 बजी कि 11 बजी कि 10 बजीबाट 4 बजीसम्म भन्नुभयो क्या। म त ढक भएँ, छक्क परेँ क्या म त आफूलाई कस्तो फिल, धरानमा चाहिँ के हुँदैछ साँच्चीकै, धरानमा चाहिँ जनताको लागि श्रमदानै हुँदैछ क्या हरेक कुरा हरेक उयोमा। अब त्यसको मेन भनेको त गुरु चाहियो क्या। अब गुरु भएपछि न अरूले सिक्ने हो। मेन गुरु त मेयर अर्क साम्पाङ हो होइन। अब अनि श्रमदान जाने अभियान उहाँले चलाउनु भयो होइन। अनि त्यस पछाडि अनि सफारीमा चढ्दा जुन मैले फिल गरेँ नि, म आफैलाई अचम्म लाग्यो, अहिलेसम्म भएको थिएन। अनि बा कुन चाहिँ पार्टीले गरे हो कि टाइपको पनि फिल आफूलाई होइन। अनि कुन चाहिँ संस्थाले उयो गरे हो कि जस्तो पनि लाग्यो होइन। म लिँदिनँ, म चाहिँ होइन, अब यति बजीदेखि यति बजीसम्म चाहिँ भन्नुभयो, छक्क परेँ कि म होइन। अनि बा त्यही दिन मात्र हो कि जस्तो पनि लाग्छ। फेरि त्यो सफारी अहिले चाहिँ मैले देखिनँ पनि होइन, अचानक भेटेर मैले चढिहाल्दा त्यस्तो भएको थियो होइन। म छक्क परेँ क्या। अनि मान्छेलाई क्या अब यो गर्छु चाहिँ आँट्नु चाहिँ पर्दो रहेछ, हुँदो रहेछ, सम्भव हुँदो रहेछ। मान्छेले आखिरमा आफ्नो लागि जति गर्दा पनि हुँदैन के होइन। अनि जुन चाहिँ अनि अब अरूलाई जति हात ठुलो गर्यो उति आफूलाई हुन्छ होइन, आफूलाई हुन्छ नि अब हुन्छ भनेर अब जुन चाहिँ आफूलाई गर्व हुने कुराहरू त फिल कहिलेकाहीँ गरिन्थ्यो होइन। अनि छक्क परेँ क्या, त्यो खालको अनौठो टाइपको एउटा जुन चाहिँ विश्वमै नभएको धरानमा अचम्म खालको भइरहेछ कि त्यो छक्क परिरहेको छु म। अनि अब बाहिरको आयो भने पनि अब स्टार्टमा त अलिकति गाह्रै हुन्छ नि त, स्टार्टमा त गाह्रै हुन्छ होइन। एक ठाउँबाट अर्को ठाउँमा बिना पैसा कसैले पनि लाँदैन होइन। अनि अलिकति अब पैसा चाहिन्छ नै होइन। अनि जे गर्दा पनि अलिकति अब जे पानी पिउँदा पनि पैसा चाहिने। अनि त्यो चाहिँ एउटा सफारी जुन चाहिँ फ्रीमा चढ्न पाएँ, त्यो चाहिँ मलाई अचम्म लागिरहेछ कि होइन। अब पानीधरि पनि पैसा नभई पिउन नसकिने ठाउँमा एक ठाउँदेखि अर्को ठाउँमा जाँदाखेरि कसरी पैसा बिना एउटा हुँदो रहेछ क्या मानवताको नाताले होइन। एउटा उहाँको एकदम राम्रो लाग्यो कि होइन। तर आफू अगाडि बाँच्ने हो अनि अरूलाई बचाउन सकिन्छ होइन। अनि आफूले पनि आफ्नो लागि पनि अलिकति गरेर बरु अरूको लागि गर्दा पनि ठिकै हुन्थ्यो। तर उहाँले अगाडि पछाडि आफ्नो लागि चाहिँ गर्नु नै हुँदो रहेछ होइन। कुन एक टाइममा चाहिँ उहाँले लिनुहुन्न के, त्यो म अचम्म लाग्यो कि अब यस्तो ठाउँमा है तरकारी, साग सब्जी, अचार अनि खानाका लागि धान अनि पिउनको लागि पानी किन्ने ठाउँमा होइन। अब त्यो एउटा हुन्छ नि पैसा बिना एउटा चढ्न पाउँदा चाहिँ एकदम आफूलाई गर्व के। अनि एउटा पिता जुन हाम्रो धरानमा हुनुहुन्छ, एकजना पिता हुनुहुन्छ होइन, तपाईँलाई थाहा पनि भइसकेको भनेर। अनि उहाँकै नेतृत्वमा यस्तो साह्रो राम्रो भएको थियो कामहरू। अनि सँगसँगै पछि पछाडि अरूले पनि सिकेर पछि होइन, म पनि ठिकै छ एउटा श्रमदानकै लागि, एउटा देशको लागि, एउटा मानवताको नाताले म पनि फ्रीमा चढाउँदा मेरो के जान्छ भनेर एकलाई उहाँले एउटा समयलाई तोक्नु भएको चाहिँ एकदम खुसी लाग्यो क्या मलाई होइन। अब त्यस्तो मान्छे पनि पाइँदो रहेछ क्या संसारमा। अनि नत्र अब मानवता भन्ने नै थिएन क्या यो देशमा होइन। अब गाउँमा जाँदाखेरि अर्कै मानवता अलिकति केही न केही सहरभन्दा केही न केही त हुन्छ नि त गाउँघरमा। अनि एउटा सागसब्जी खानलाई, एउटा फलफुल किन्नलाई आफ्नो घरमा छ भने लानुहोस् भनेर फ्रीमा दिने चलन के होइन गाउँमा देखिन्थ्यो भने सहरमा पनि मानवता नभएको मान्छे हुँदैन होइन रहेछ। एउटा हुन्छ नि, एउटा टिचर पाएपछि अटोमेटिक तरिकाले चेलाहरूले पनि अटोमेटिक तरिकाले राम्रो बाटो हिँड्दो रहेछ है। यसरी देखाएपछि र धेरै नहोला होइन, सबैलाई नहोला, सबैलाई जनचेतना भएर छराएर पनि कुनै कुनै नहोला, तर म्याक्सिमम् कोही न कोही त अवश्य पनि आउँछ नि त भन्ने के होइन। एउटा न एउटा त भेटियो नि त, अब फ्रीमा पुर्याउने भेटियो होइन। अनि म बजारदेखि फ्रीमा यहाँ आफ्नो आँगनसम्म आइपुग्न सफल भएँ होइन। अनि हाम्रो पनि त खेतमा एउटा जग्गामा बिउ लाउनका लागि सबै बिउ त सप्रेर आउँछ भन्ने हुँदैन होइन, सबै बिरुवा राम्रो हुन्छ भन्ने पनि हुँदैन, कति हुन्छ कति हुँदैन होइन। त्यसमा भएन भनेर गुनासो गर्ने पनि होइन साथीहरू, कुनै कुनै भएकोलाई त आफूले होइन मैले फलाएको है, मैले गरेँ, बिउ छरेको थिएँ, यसरी उम्रियो है भनेर आफूले मनमा गर्व त लाग्छ नि त। त्यो अरू अरू नउम्रे तापनि त्यो नउम्रिनेतिर जानु भएन आफू। ए मेरो यति उम्रेको उम्रेन भनेर त्यो भएन क्या, त्यो उम्रिनेतिर चाहिँ आफूले चाहिँ गर्व गर्नु पऱ्यो कि, त्यो नै सफलता हो कि होइन। अनि अब मेयर साहबले अब भाषण हरेकमा उहाँले चाहिँ देशको लागि गरौँ, पेटको लागि मात्रै नगरौँ भन्ने कुराले त अलिकति न केही न केही असर त पार्यो नि त। त्यो दाइले त्यतिकै फ्रीमा ल्याइदिनु भएन होला होइन। जुन चाहिँ मेयर साहबको उहाँको उयो जुन चाहिँ शब्दहरू, त्यही भनेर म चाहिँ के भन्छु भने मेयर साहबलाई चाहिँ अलिकति केही न केही उहाँप्रति केही न केही छ के। अब हामी हिजोकै कुरा जोडिहालेँ, शनिबारको कुरा, यानि कि देख्नु पनि भयो होला कति होइन, मैले भिडियो पनि हालेको छु होइन। म चाहिँ निशाने डाँडादेखि माथि माथि के अरे भेटासम्म हिँड्न पैदलले जान सफल भएँ नि त। हामी कतिजना सयौँ मान्छे, हजारौँ मान्छे गयो त्यसरी। अनि सधैँ चाहिँ अब गाडीमा, बाइकमा, स्कुटीमा होइन हिँडेर त सधैँ हुँदैन, साध्य हुँदैन, अब यत्रो बाटो कसरी जाने भनेर हैरान हुँदै लाग्थ्यो। अनि कुनै लाउरीहरू अब कुनै सेन्टरको भेटासम्म पनि रनिङ जान्थ्यो। अनि वा यो मान्छे कसरी आइपुग्यो यहाँसम्म लाग्ने के मलाई। अनि आफूले गरेपछि पनि जाँदो रहेछ त, पुगिँदो रहेछ त, सफलता प्राप्त हुँदो रहेछ त होइन। मेयर साहब जुन चाहिँ अब यहाँदेखि यहाँसम्म जानुपर्ने भनेपछि हामीलाई आँट पनि आउँदैन थियो साथीहरू होइन। उहाँ चाहिँ एक शक्तिशाली व्यक्ति पनि भन्न चाहन्छु क्या उहाँलाई। कसैले नगरेको उहाँले गर्नु त शक्तिशाली हो नि त, कि आफैमा भगवान् जस्तो हुनु पर्यो होइन। अनि हामी जस्तो साधारण व्यक्ति कसरी त्यस्तो। अनि पहिला युकेबाट आउँदा पनि सँगैको पत्रकार रोहित राईलाई चाहिँ बिरामी भएर हस्पिटल जोइन भइन्जेल हुनुभयो भने मेयर साहब चाहिँ आउनु पाएको छैन। बिहानदेखि श्रमदान, जहाँ गए साथीहरू, जहाँ गए धरानीहरू, म बल्ल आएँ। अब आफ्नो पसिना आफ्नो देशको लागि नाम कमाउनुपर्छ, आफ्नो ठाउँको लागि नाम कमाउनुपर्छ भन्नु भएर जानुहुन्छ। अनि उहाँसँगैको पत्रकार साथी हाम्रो रोहित सर, अनि उहाँ चाहिँ आउनु भएर पनि 4-5 दिनपछि मात्रै पब्लिक हुनुभयो। 4-5 दिनपछि मात्र हामीले उहाँको उपस्थित पाइयो। 4-5 दिनपछि हाम्रो भाउजूले उहाँले यति साह्रो पऱ्यो नानीलाई भन्दा पनि गाह्रो भएको थियो र उहाँलाई गर्नु, उहाँले जुन मलाई भन्दै हुनुहुन्थ्यो उहाँसँग कुरा हुँदाखेरि, बच्चाभन्दा गाह्रो भयो बहिनी, यस्तो साह्रो पऱ्यो कि मलाई त यतिको मैले यतिको अहिले बनाएको छु, यस्तो मजाले स्याहार गरेको छु, यति गाह्रो गरी भनेर उहाँले भन्नुभयो कि। अनि सँगैमा उहाँ चाहिँ त्यस्तो साह्रो थलो परिन्जेल हुनुभयो भने मेरो सबको शक्तिशाली नै हुनुहुन्छ कि क्या हो जस्तो कि मलाई। अनि उहाँ चाहिँ नि सँगैमा कसरी त्यस्तो अनि आउनु पाएको छैन श्रमदान। अनि फेरि सँगैको साथी जानुभएको साथी हस्पिटलमा, अचम्म लाग्छ क्या मलाई होइन। अनि हिजो पनि अब हामीले आँट नगरेको जान सकिँदैन थियो साथीहरूले होइन। अनि जब मेयर साहबले अब यहाँदेखि चाहिँ हिँड्नुपर्छ भनेर जुन चाहिँ उहाँ अघि अघि होइन, उहाँ चाहिँ एउटा चियो जस्तो भन्नुहुन्छ, हामी चाहिँ धागो जस्तो, हामी चाहिँ धागोमा चाहिँ अलिक दह्रो खालको धागो पऱ्यो कि क्या हो। काठमाडौँको ढाकाको जुन चाहिँ ढाकाको बुन्दा पनि डारो धागोहरू चाहिन्छ क्या, त्यो चाहिँ अरे अरू अरू ठाउँको भन्दा पनि काठमाडौँको धागो चाहिँ एकदम दह्रो हुन्छ अरे ढाकामा होइन। त्यो मैले सुने हो। मेरो माइली दिदी पनि अब त्यसमा एक्टिभ हुनुहुन्छ नि त, त्यही भएर ढाकाको बारेमा मलाई पनि हल्का फुल्का थाहा छ कि। अब कोही कोही पनि थिएन भने त मलाई थाहा पनि हुँदैन थियो। अनि दिदीको बाबुको थ्रुबाट चाहिँ मलाई चाहिँ काठमाडौँको धागो मात्रै उहाँले चाहिँ जुन खोज्नुहुन्थ्यो के, साडीमा साडी बुन्नुहुन्थ्यो उहाँले, ढाका बुन्नुहुन्थ्यो, यस्तो दामी दामी ढाका छ कि म अलिक पछाडि तपाईँलाई देखाउने छु। उहाँको चाहिँ फिनिसिङ चाहिँ राम्रो छ कि, ढाकामा चाहिँ फिनिसिङ जति राम्रो उति मजाले आकर्षित देखिने के, लाउँदाखेरि कपडा लाउँदाखेरि कस्तो राम्रो हुने, त्यहाँदेखि मैले त्यो चाहिँ नोटिस गरेको छु कि। अनि उहाँको काठमाडौँको ढाकाको डोरी जस्तै दह्रो चाहिँ हामी श्रमदाता यानि कि मेयर हर्क साम्पाङको सपोर्टर हामी परेछ क्या, परेछौँ। फेरि हिजो चाहिँ धरानको मात्रै थिएन, कहाँ कहाँ काठमाडौँबाट आउनु भएको थियो। अनि एउटा दाइ अचम्म दाइ के म छक्क परेँ, जुन चाहिँ पैदलै हामी जाँदै थियौँ, मेरो साइडमा मेरो साथी एकजना दिदी हुनुहुन्थ्यो होइन, उहाँ दिदीसँग म चाहिँ कुरा गर्दै हल्का फुल्का भिडियो सिडियो बनाउँदै पैदलै हामी चाहिँ जाँदै थियौँ। उकालो जाँदा जाँदै एकजना दाइसँग जोइन भयो हाम्रो होइन। त्यो दाइले चाहिँ के भन्नुभयो भने गाडी जाँदै गर्नुभएको गाडी अरे के, उहाँ चाहिँ भोजपुर जानुपर्ने, अनि भोजपुर जानुपर्ने दाजु, अनि त्यो श्रमदाता देख्दा त यस्तो मनमा छटपट भयो। अनि उहाँको काठमाडौँको ढाकाको डोरी जस्तै दह्रो चाहिँ हामी श्रमदाता यानि कि मेयर हर्क साम्पाङको सपोर्टर हामी परेछ क्या, परेछौँ। फेरि हिजो चाहिँ धरानको मात्रै थिएन, कहाँ कहाँ काठमाडौँबाट आउनु भएको थियो। अनि एउटा दाइ अचम्म दाइ के, म छक्क परेँ। जुन चाहिँ पैदलै हामी जाँदै थियौँ, मेरो साइडमा मेरो साथी एकजना दिदी हुनुहुन्थ्यो होइन, उहाँ दिदीसँग म चाहिँ कुरा गर्दै हल्का फुल्का भिडियो सिडियो बनाउँदै पैदलै हामी चाहिँ जाँदै थियौँ। उकालो जाँदा जाँदै एकजना दाइसँग जोइन भयो हाम्रो होइन। त्यो दाइले चाहिँ के भन्नुभयो भने गाडी जाँदै गर्नुभएको गाडी अरे के, उहाँ चाहिँ भोजपुर जानुपर्ने, अनि भोजपुर जानुपर्ने दाजु, अनि त्यो श्रमदाता देख्दा त यस्तो मनमा छटपट भयो अरे। गाडी त्यहाँ बस बिसाइवरी म त आएको, यहाँनिर हिँड्दै आएको, उहाँको सपोर्टर हो, म पनि बिग फ्यान हो, म मेयर हर्क साम्पाङको म त देखेर हामी दुईजना आयौँ भनेर दुईजना आउनु भएको थियो कि। म त ला, अनि कस्तो खालको अब हुन्छ नि, एउटा मान्छेले मान्छेलाई कसरी ताने होला, त्यो तान्न क्षमता चाहिँ हाम्रो मेयर हर्क साम्पाङलाई जुन मान्छेलाई होइन एक्टिभ गराउन पनि एउटा क्षमता हुनुपर्छ होइन, एउटा हुन्छ नि अब त्यो शक्ति छ क्या उहाँलाई। अब कहाँ जानुपर्ने मान्छे अनि त्यहाँ श्रमदाताहरू देखेर, लस्करलाई देखेर, मेयर साहबलाई देखेर झर्नु भनेको त अनि आफै सोच्नु त तपाईँहरू, ऊ चाहिँ त्यस्तो त होइन नि त। कतिपय मान्छेहरू त्यहाँनिर जाँदाखेरि अब रिसाउने त हुइँ गरेर जाने पनि भेटियो है, जुन श्रमदाता देखेर रिसले पनि होला। अनि मलाई त ला यो गाडी किन यसरी गएको, मान्छेलाई त्यहाँ लगाउने यत्रो प्याकाप्याकी साइडमा हिँड्दैछ, बिस्तारो त हिँड्नुपर्छ नि, काहीँ नभएको गाडी जस्तो लाग्ने। अनि पछाडि जति हिँड्यो जति अगाडि बढ्यो उति चेतना आउँछ क्या मान्छेलाई। जति हुन्छ नि अब व्यवहारमा चेपिँदै चेपिँदै गएपछि त परिपक्व हुन्छ नि त मान्छे। अनि सुरुमा चाहिँ मलाई एक टर्निङमा त्यस्तो लाग्थ्यो, हाम्रो पनि लगभग यो उकालो जाँदा 21 टर्निङ कि 22 टर्निङ छ, एक टर्निङ दुई टर्निङ हुँदाखेरि एक दुईजना गाडीहरू त्यस्तो रिसले बाइकहरू पनि एक दुईवटा बाइकहरू त्यसरी हिँड्यो भने उहाँलाई सपोर्ट गर्ने पनि, अनि गाडीबाट ड्राइभर बरु उयो ह्यान्डल नचलाइकन स्टप गरेर भिडियो बनाउने पनि भेटियो क्या कतिपय मान्छेहरू होइन। ल 10 जना गाडीमा भिडियो बनाउने थियो, जय हर्क साम्पाङ जिन्दाबाद हर्क साम्पाङ भनेर भन्ने थियो भने 10 जनामा एकजनाले ठुइ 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 गरेर रिसाउँदाखेरि केही फरक चाहिँ पर्दैन रहेछ के होइन। अनि सपोर्ट गर्ने थोरै, विरोध गर्ने धेरै हुनु पर्यो। सपोर्ट गर्ने धेरै अनि विरोध गर्ने त पनि भइहाल्छ नि त सानोतिनो होइन, अलिअलि केही फरक परेन, हल्लिँदैन होइन। 10%मा 1% केही पनि होइन, 25% हो त्यो, के गर्नु होइन। सहीले उहाँलाई सपोर्ट गर्नुभएको छ, त्यो हुर्काएर लगेर हुनेवाला केही छैन है, त्यो पनि भन्न चाहन्छु तपाईँलाई होइन। अनि हिजोको श्रमदान पनि भव्य भयो, तपाईँलाई थाहा पनि छ होइन। अनि हाम्रो ठाउँमा खुसीको खबर त्यो पनि छ, कस्तो लाग्यो के लाग्यो आजलाई चाहिँ धेरै पनि तपाईँलाई बोर हुन्छ नि त हेर्नलाई, त्यही भएर थोरै थोरै 21-22 मिनटको बनाएँ। सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध छ हजुरहरूलाई। आजको कस्तो के लाग्छ साथीहरू अहिलेको यो भिडियोबाट चाहिँ बाई बाई।